मन्त्रीकै आँगनमा बालेनले खनाए दुई ट्रक फोहोर, अझै नसुध्रिए दिनहुँ एक ट्रक धुलो उपहार दिने, प्रहरीको विशेष सुरक्षामा उठाइयो फोहोर।
बालेनको आवाज नसुन्ने यो राज्य व्यवस्थाले अथवा काठमाडौँ महानगरपालिकाको एउटा आवाज अथवा प्रमुखको आवाज नसुन्ने यो राज्य व्यवस्थाले साँच्चैकै एउटा भुइँमान्छेहरूका आवाजहरू सुन्छ होला त?
बालेनले जे गर्दैछ डङ्कको चोटमा गर्दैछ, गरोस्।
यो सिंहदरबार वरिपरि मात्र चाहिँ चिल्लो होइन, अलि राम्रो सफा भएर हुँदैन नि त।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको काम नगरेको भन्दै संघीय सरकारलाई आक्रोश पोखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले काम नगर्ने माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई एउटा स्टेटस लेख्दै महानगरवासीले मात्र धुलो खान परेको भन्दै मन्त्रीलाई समेत धुलो उपहार दिएको बताएका छन्। अहिले बालेनले खनाएको उक्त धुलो सडक डिभिजन कार्यालय मिन भवनबाट प्रहरी सुरक्षाबीच उठाइरहेका छन्।
बालेन शाहले गरेको होइन, यो एउटा सचेत नागरिकले गरेको कुरो हो यो, होइन? यो कुरो सरकारले, सम्बन्धित निकायले बुझ्नुपर्ने कुराहरू हो।
हजुर,
We are with Balen.
सामान्य मान्छेले मात्र अहिले दुःख भोगिरहेका छन् त होइन, चिल्ला गाडी मेटिरहेका छन् नेताहरू होइन, मन्त्रीहरू चिल्ला गाडी मेटिरहेका छन्, सरर हिँडिरहेका छन्। अहिले भौतिक पूर्वाधार मन्त्रीको कुरा गर्नुभएको छ उहाँले होइन, उहाँले यो फिल गर्नुभएको छैन क्या। पक्कै पनि यसले चाहिँ एउटा राम्रो एउटा बहसको एउटा चाहिँ थालनी गर्नेछ र यसले चाहिँ एउटा खालको जुन खालको लामो समय वर्षौँ वर्षदेखिको काठमाडौँको बस पार्क त्यो एरियामा जानै गाह्रो लाग्छ क्या, बस पार्क र कलङ्कीको जुन खालको सडक खण्ड छ त्यसले चाहिँ पनि एउटा खालको निकास दिन्छ कि अथवा लिन्छ कि भन्ने एउटा खालको आशा गरौँ। सत्ताको साइडबाट हेर्दाखेरि अलिअलि यो अराजकता अर्को अर्कोतिर पनि मान्छेले चाहिँ यसलाई बहस हुनसक्छ अथवा लिन सक्छन् होइन, तर एउटा जनताको साइडबाट हेर्दाखेरि यो चाहिँ एक हिसाबले ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
विश्लेषण हुन सक्छन्।
किन लागिरहेको छ भन्दा अब
बालेनसँग मात्रै हामी साथमा छैनौँ। बालेनको एटिट्युड, उसको तरिका, उसको जुन एक्सप्लोरेसन छ त्यसमा हामी एकदमै सहमत छौँ। हामी पनि काठमाडौँवासी हौँ। We need to support him, right?
Mayor बालेनको Facebook status पनि हेरेँ, काठमाडौँ महानगरका जनता लामो समयदेखि यो कोटेश्वरी बस पार्क र कलङ्की सडक खण्ड जुन एकदम धुलाम्य छ, यसले काठमाडौँको एकदमै प्रदूषण गरिरहेको छ। अब यसको चाहिँ माथि एउटा तहको सरकारले अथवा केन्द्र सरकारले जुन खालको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, जुन खालको दायित्व निर्वाह गर्न पर्थ्यो, त्यो नहुँदाखेरि ल तपाईँहरूले पनि फिल गर्नुहोस् न भन्ने कुराबाट उहाँहरूले जुन गर्नुभएको छ एकदमै ठिकै गर्नुभएको जस्तो लाग्छ। यता जनताको साइडबाट होइन।
जनताको साइडबाट सोच्ने हो भने सडक डिभिजन कार्यालय हो, मिन भवनमा अवस्थित र केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा यहाँ धुलो झारिएको थियो ट्रकबाट। अहिले यो धुलो टिप्ने काम भइरहेको छ, यो धुलो उठाउने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ धुलो उठाउने टोली आएर धुलो उठाइराख्नु भएको छ। यहाँ विशेष सुरक्षा बल तिनकुने डिएसपीकै कमानमा नेपाल प्रहरीको टोली पनि आउनुभएको छ, उहाँहरूले सुरक्षा दिइराख्नु भएको छ। यतिखेर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो सडक डिभिजन कार्यालय काठमाडौँ मिन भवनमा रहेको यो धुलो यति बेला उठाइएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चक्रपथ विस्तारमा सडक बनाउन ढिलाइ भइरहेको भनेर नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रीलाई सम्बोधन गरेर एउटा फेसबुक स्टेटस राख्नुभएको थियो र त्यही अन्तर्गत उहाँले यो धुलो यहाँ झार्नु भएको थियो। एउटा दबाब थियो उहाँको नेपाल सरकारलाई, सङ्घीय सरकारलाई, तपाईँहरू छिटो काम गर्नुहोस् भन्ने, जस अन्तर्गत उहाँले धुलो झारेर दबाब दिनुभएको थियो भने यतिखेर यो धुलो उठाइरहनु भएको छ। दर्शकवृन्द,
काठमाडौँ भनेको तपाईँको संसारको विश्वको तपाईँको एकमात्रै तपाईँको पोल्युटेड सहरमा आइसक्यो।
ओहो
त्यो हाम्रो इज्जतको कुरो होइन,
हो।
कुरो बुझ्नु पनि। त्यस कारणले गर्दाखेरि भनेको बालेनले गरेको कुरोहरू एकदम सराहनीय छ। We support him. दो मेरो पनि घर यही हो, तर
अब सङ्घीय सरकारको अथवा भौतिक पूर्वाधार मन्त्रीको आँखा खुल्छ कि सर?
खुल्दैन, यिनीहरू बिकिसकेका छन्, यिनीहरूले केही गर्न सक्दैनन्।
अर्को साइडबाट हेर्दाखेरि अब सत्ता उहाँ एउटा तहको चाहिँ अब कानुनी प्रक्रियाबाट अथवा एउटा चाहिँ उहाँ अब एउटा स्थानीय एउटा तहको सरकारको प्रमुख भएको हुनाले मान्छेले अब त्यो अघि भने जस्तो अलिअलि अराजकता पनि भयो कि भन्लान्, तर अहिलेको परिप्रेक्ष्यमा अहिलेको अवस्थामा सजिलै होइन सुन्न सक्ने अथवा सजिलै होइन भुइँ मान्छेका आवाजहरूलाई चाहिँ त्यहाँ चाहिँ गर्न सक्ने। अब एउटा अर्को के अनौठो भएको छ भन्दा एज अ यो गर्दै गर्दा यसका थुप्रै प्रक्रिया पनि उहाँले पुरा गर्नु भएको छ जस्तो लाग्छ मलाई त होइन।
हजुर हजुर।
त्यसका आधारभूत प्रक्रियाहरू, छलफल गर्ने कुराहरू होइन, लिखित रूपमा चाहिँ त्यहाँ चाहिँ उ गर्ने कुराहरू थुप्रै चाहिँ गर्नुभएको थियो होला। सायद त्यो नहुँदाखेरि नै उहाँले यो नापतोल गरेर यो स्टेप उठाउनु भयो होला जस्तो लाग्छ। त्यसो भएको हुनाले एउटा काठमाडौँ महानगरको मेयर प्रमुखले अथवा महानगरले चाहिँ होइन आफ्नो अथवा केन्द्र सरकारलाई अथवा राज्यलाई नै पटक पटक दबाब दिँदा अथवा चाहिँ त्यो नहुँदाखेरि अब यो तहको चाहिँ होइन स्टेप उठाउनु पर्ने परिस्थिति अथवा छ अथवा त्यो अहिलेको राज्यले त्यो खालको क्रिएट गरिरहेको छ भन्दा एकदम दुःखदायी कुरा हो।
यो चक्रपथ जुन सडक छ त्यो लामो समयसम्म नबनेको र सरकारले व्यवस्था गरे पछाडि यो कार्य उठ्न गएको र यसरी आफूले चाहिँ चुनौती दिन परेको भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालबाट पनि प्रश्न पार्नु भएको छ। उहाँले नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्री र रघुवीर महासेठज्यूलाई नै सम्बोधन गरेर एउटा स्टेटस लेख्नु भएको छ, जहाँ उहाँले भन्नुभएको छ, हामीले मात्रै धेरै धुलो खायौँ, अब धुलो खाने पालो तपाईँको। यदि तपाईँले यो काम छिटोभन्दा छिटो सुरुवात गर्नु भएन, अपनत्व लिनु भएन भने हामी दिनौँ रूपमा एक एक टिप फोहोर चाहिँ तपाईँको कार्यालय अगाडि हामी खन्याउनेछौँ। यो भनाइ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यानि कि बालेन शाहको हो।
अलिअलि अनौठो खालको पनि भयो होइन। अब काठमाडौँ महानगर त्यसको प्रमुख बालेन आफै पनि एक तहको सरकारको प्रमुख हो। अब यसो अब यो सरकारको एउटा सत्ताको साइडबाट हेर्दाखेरि अलिअलि यो अराजकता अर्को अर्कोतिर पनि मान्छेले चाहिँ यसलाई बहस हुनसक्छ अथवा लिन सक्छन् होइन।
विश्लेषण हुन सक्छन्।
तर एउटा जनताको साइडबाट हेर्दाखेरि यो चाहिँ एक हिसाबले ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो किन लागिरहेको छ भन्दा अब यो सिंहदरबार वरिपरि मात्र चाहिँ चिल्लो होइन, अलिक राम्रो सफा भएर हुँदैन नि त। यसो मैले मेयर बालेनको फेसबुक स्ट्याटस पनि हेरेँ। काठमाडौँ महानगरका जनता लामो समयदेखि यो कोटेश्वरी बस पार्क र कलङ्की सडक खण्ड जुन एकदम धुलाम्य छ, यसले काठमाडौँको एकदमै प्रदूषण गरिरहेको छ। अब यसको चाहिँ माथि एउटा तहको सरकारले अथवा केन्द्र सरकारले जुन खालको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, जुन खालको दायित्व निर्वाह गर्न पर्थ्यो, त्यो नहुँदाखेरि ल तपाईँहरूले पनि फिल गर्नुहोस् न भन्ने कुराबाट उहाँहरूले जुन गर्नुभएको छ एकदमै ठिकै गर्नुभएको जस्तो लाग्छ। यता जनताको साइडबाट होइन।
जनताको साइडबाट सोच्ने हो भने।
अब अर्को साइडबाट हेर्दाखेरि अब सत्ता उहाँ एउटा तहको चाहिँ अब कानुनी प्रक्रियाबाट अथवा एउटा चाहिँ उहाँ अब एउटा स्थानीय एउटा तहको सरकारको प्रमुख भएको हुनाले मान्छेले अब त्यो अघि भने जस्तो अलिअलि अराजकता पनि भयो कि भन्लान्, तर अहिलेको परिप्रेक्ष्यमा अहिलेको अवस्थामा सजिलै होइन सुन्न सक्ने अथवा सजिलै होइन भुइँ मान्छेका आवाजहरूलाई चाहिँ त्यहाँ चाहिँ गर्न सक्ने। अब एउटा अर्को के अनौठो भएको छ भन्दा एज यो गर्दै गर्दा यसका थुप्रै प्रक्रिया पनि उहाँले पुरा गर्नु भएको छ होला जस्तो लाग्छ मलाई त होइन।
हजुर हजुर।
त्यसका आधारभूत प्रक्रियाहरू, छलफल गर्ने कुराहरू होइन, लिखित रूपमा चाहिँ त्यहाँ चाहिँ उ गर्ने कुराहरू थुप्रै चाहिँ गर्नुभएको थियो होला। सायद त्यो नहुँदाखेरि नै उहाँले यो नापतोल गरेर यो स्टेप उठाउनु भयो होला जस्तो लाग्छ। त्यसो भएको हुनाले एउटा काठमाडौँ महानगरको मेयर प्रमुखले अथवा महानगरले चाहिँ होइन आफ्नो अथवा केन्द्र सरकारलाई अथवा राज्यलाई नै पटक पटक दबाब दिँदा अथवा चाहिँ त्यो नहुँदाखेरि अब यो तहको चाहिँ होइन स्टेप उठाउनु पर्ने परिस्थिति अथवा छ अथवा त्यो अहिलेको राज्यले त्यो खालको क्रिएट गरिरहेको छ भन्दा एकदम दुःखदायी कुरा हो।